खुसी छौँ हामी यसमा। हामीलाई किनभने सबैभन्दा हामीलाई यो चाहिएको बाटो र पुल हो। अनि हामीलाई असुविधा के हुन्छ भने हामीलाई दुख बिमार हुँदाखेरि झोलुङ्गोमा बोकेर हामीहरू लिएर जानुपर्छ। हाम्रो यहाँदेखि पनि अझ निकै टाढो छ। अब हिउँदोमा त यति त हामीहरू गाडी यहाँसम्म ल्याउँछौँ। यहाँदेखि उता बर्खा लागिसकेपछि हामीलाई उहाँ फारिया तपाईँहरू आउनु भएको होला रोडबाट होइन, उहाँदेखि हामीहरू यहाँदेखि एकदम 1.5-2 घन्टा हामी बोकेर खानुपर्छ। र चाहिँ तपाईँहरूलाई नै हामीले सबैजना मिलेर भाइहरूलाई दाजुहरूलाई हामीले उठाएर ल्याइदिनुहोस् न। अब पार्टीमा हामीलाई भोट देऊ भन्छ, घर घरमा अब नमस्ते गर्ने दिन आइसकिसक्यो होइन। अब नमस्ते गर्छ, एउटा खदा लगाइदिन्छ 10 रुपियाँको, भोट माग्छ, तपाईँहरूलाई पुल दिन्छु बाटो दिन्छु भन्नुहुन्छ होइन। खै अहिले भोट दिएको कति वर्ष भइसक्यो? 2 वर्ष त लगभग भयो है होइन, के भएको छैन? कति भयो भोट दिएको? हजुर, अहिलेसम्म कोही देखा परेको छैन। भोट दियो कहाँ गयो गयो छैन। भनौँ भने अब हाम्रो कच्चा घर छ, झुप्रो घर छ, एउटा प्लास्टिक पनि हामीलाई दिनु सक्दैन हाम्रो। न पञ्चायतले दिन्छ न त कसैले दिन्छ। माग्नु गयो भने तिमीहरूलाई पोहोरको साल दिएको त यो साल किन चाहियो भनेर हामीलाई जवाब दिनुहुन्छ। यो बाटो र यो पुलको त परै जाओस्। हेर्नुहोस्, हामीलाई सबैभन्दा ठुलो कुरो इम्पोर्टेन्ट बाटो र पुल हो हामीलाई। किनभने बिमारी हुँदाखेरि राति हुँदो झोलुङ्गोमा बोकेर 1-1.5 घन्टाको बाटो निकाल्नुपर्छ हो। यो भन्दा चाहिँ तपाईँहरूले हामीलाई पुल र बाटो चाहिँ जसरी भए पनि दिलाइदिनुहोस्, यति चाहिँ हामीलाई एकदम बिन्ती छ। र तपाईँहरूलाई पनि हामीहरू सहयोग गर्छौँ जति पनि हामी छौँ। अहिले त अलिकति मात्रै हामीलाई, किनभने कतिले पत्याएन नयाँ भनेर होइन, हाम्रो युवा भाइहरूलाई मान्छेले सायद नपत्याउनु सकेको होला। अब युवा भाइहरू चाहिँ अब यति भए पनि हाम्रो लागि गरिदिनु भएको छ होइन। हामीले नै अब बोलाउँ ल्याउँ।
यो तपाईँहरूको जुन घर छ है, त्यो चाहिँ तपाईँहरूको पारी पर्यो?
हजुर हजुर, यहाँदेखि अलिक परै पर्छ।
कति लाग्छ यहाँदेखि तपाईँहरू त्यहाँ पुग्नु?
मेरो चाहिँ 10-15 मिनट लाग्छ, यहाँ छोरीहरूको चाहिँ लाग्छ 2 घन्टा त लाग्छ।
बहिनीको चाहिँ यहाँबाट तपाईँहरूको 2-3 घन्टा लाग्छ माथि जानु है।
हजुर, अहिले यहाँ परबाट हेर्दा हुन्छ, हामी डाँडा देखाइदिन्छौँ तपाईँहरूलाई, गाउँ देखाउँछौँ यहाँ हो भनेर। यिनीहरूको घर निकै छ टाढोको।
अन्त तपाईँहरूको जुन अब रासिन पानीहरू छ है, त्योहरू चाहिँ तपाईँहरूले यहाँदेखि बोकेर लानु?
हजुर
तपाईँको 3 घन्टा यहाँदेखि बोकेरै माथिसम्म लानु है?
हजुर, क्यारिङै गर्नुपर्छ एकदम। हामीले त मागेको हामीलाई भोट दिनुभयो।
मागेर हामीले सर छोडिदिएको अब चाहिँ।
हजुर, हामीले मागेको हामीलाई भोट दिनुभन्दा अगाडि हामीहरू पक्का तपाईँहरूलाई मेन बाटो हाम्रो पास भयो भन्नुहुन्छ। खोइ त अहिलेसम्म पास भएको छैन, अर्को भोट आउन आँटिसकिसक्यो होइन। हामीलाई दिनुहुन्न, खालि भोट मात्रै माग्नुहुन्छ, घर घर आउनुहोस् भने त मैले 10 रुपियाँको खदा लगाइदिनुहुन्छ, यसमा भोट हालिदिनुहोस् भन्नुहुन्छ होइन। तर तपाईँहरूलाई हामी बाटो दिन्छौँ, यस्तो दिन्छौँ, उस्तो दिन्छौँ, दिलाइदिन्छौँ भन्छ, खोइ हामीहरू जानुपर्छ उहाँ कहाँ।
हजुर। कस्तो लागिरहेको छ?
एकदम हामीलाई खुसी, एकदम धेरै धेरै धन्यवाद छ उहाँलाई होइन, उहाँ आइदिनु भयो।
धन्यवाद, यत्रो टाढोबाट आइदिनु भयो, हाम्रो कुराहरू सुनिदिनु भयो होइन। अन्त त्यसको लागि हामी धेरै।
मेरो धेरै धेरै धन्यवाद। अति अनि हाम्रो गाउँको भाइ दाजुभाइ समाजहरूलाई, दाजुभाइहरूलाई पनि हामीहरू यतिमा गएर उहाँहरूलाई सरहरूलाई ल्याइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद छ। गाउँमा यति ल्याइदिनु भयो भने हाम्रो दाजुभाइलाई पनि कहाँ कहाँ धन्यवाद हुन्छ। हामी पनि तपाईँहरूलाई एकदम हामी गाउँले सब मिलेर, समाजको हामी सब मिलेर तपाईँहरूलाई सपोर्ट गर्नु चाहिँ हामी एकदम पछि हट्नेछौँ न, हामी पनि अगाडि नै बढ्नेछौँ। तपाईँहरूले अब हामीलाई जहाँ बोलाउनुहुन्छ त्यहाँ पनि हामीहरू आइदिनु सक्छौँ। यति चाहिँ हाम्रो भन्ने नै यति नै छ। नमस्ते।